सुन्दर दृश्य, के राम्रो नदी गएको, माथिसम्म नदी देखिन्छ। अनि यहाँ यो जिउला आउनको लागि पुल छ। अनि यस्तो हाम्रो गाउँ छ। यसरी यो गाउँकोबाट यसरी नदी बगेको छ। र यहाँ आज हामी यो पुरै हाम्रो बगैँचा हो होइन, यो पुरै स्याउको रुखहरू तपाईँले देख्न सक्नुहुन्छ। आज बुवा र म आएको थियौँ। अलिअलि रुखमा चाहिँ छुटेका स्याउहरू टिप्यौँ, एक डोको र एक झोला। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो यता यहाँ झोला छ, यो एक झोला, एक झोला स्याउ र एक डोको स्याउ भएका छन्। अब स्याउको दाना तपाईँहरूले देख्न सक्नुहुन्छ। भोक लागेको बेला करिब करिब एउटै दाना खाने हो भने यत्रो यत्रो दाना छ। हेर्नु त हाम्रो स्याउ, एउटै दाना खाने हो भने तपाईँहरूले देखाउनु त बुवा अलिकति ठुलो स्याउ, एक दाना खानुपर्छ। अनि हेर्नु करिब करिब एक केजीमा 3 दाना गयो भने एक केजी पुग्छ होला, 3 दाना हाल्यो भने एक केजी पुग्छन् हाम्रो। यत्रो ठुलो स्याउहरू रहेका छन्। जे होस् राम्रै फलेको छ। यता हेर्नु त बुवा। आज हामी बगैँचा आएको थियौँ, बुवा र म आएको हो। अनि अस्ति स्याउ टिप्न छुटेका रुखमा छुटेका स्याउहरू टिप्यौँ, अनि एक डोको र एक झोला भएको छ। अब हाम्रो स्याउहरू तपाईँले हेर्न सक्नुहुन्छ।